हजुर, हो।
पैसा हाल्ने मान्छे उसलाई थाहा छैन।
हो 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 सर, हो सर। अनि त्यसो भए फन्डामेन्टल चाहिँ एकदम विक कम्पनी हो।
कुनै कम्पनी
रिपोर्ट हेर्नुहोस् न, रिपोर्ट कति वर्ष अगाडिको रिपोर्ट छ, त्यति वर्षको अगाडिको रिपोर्ट हेर्नुहोस् न।
भन्नुभयो। ए ओके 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 ओके। अनि अर्को कुरा, अनि यो नेप्से चाहिँ के हुँदैछ अब? तपाईँहरूले के देख्नु भएको छ?
फिनिस फिनिस फिनिस, भोलिबाट आगो लाग्छ, फिनिस, डढेलो लाग्छ, बेचेर भागिहाल्नुहोस्।
हजुर।
भोलिबाटै बेचेर भागिहाल्नुहोस्, आगो लाग्छ।
ए मैले केही समय अगाडि नै मैले भनिसकेको थिएँ, नेप्से त तल जानेछ, म त मेरो पोर्टफोलियो जिरो नै छ भनेर पहिल्यै तपाईँहरूले भनिरहेको छ। अब म बिस्तारै किन्नुपर्छ कि जस्तो नि सोच्दैछु, तर किन्न चाहिँ किनेको छैन सर।
ए तपाईँ बेवकुफ मान्छे यार, किन किन्ने? किन्नै हुन्न अहिले, अहिले किन्ने नै होइन, किन्ने समय होइन, फटाक चाहिँ किन्ने समय नै होइन।
ए हो हो। अनि
तपाईँ कम्तीमा 2 वर्ष चाहिँ 2 वर्षपछि किन्नुपर्छ। अब तपाईँले हामीले फटाक से 2 वर्ष कुरेर किन्ने हो।
हजुर। ए ओके ओके।
हामीले बेच्ने बेलामा तपाईँले किन्नुपर्छ हो Ram sir.
Okay okay.
फटाक से 2 वर्षमा हजुर हामीले किन्ने हो।
हजुर हजुर।
अहिले हातै नहाल्नु होला, हातै नहाल्नु होला अहिले।
अनि मैले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ अब हाइड्रो पावरको स्टोकहरू जस्तै हाइड्रो पावरको स्टोकहरू हाइड्रो पावरको स्टोकहरू मैले दुईवटा किन्दैछु सरहरू।
न न न, त गलत गलत गलत, हातै नहाल्नु होला। पोल्छ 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 पोल्छ, हाइड्रो त किन्नै हुन्न, हाइड्रो त किन्नै हुन्न। नै नै नै, हाइड्रो किन्नै हुन्न। त्यो खोलाले बाढी आएर बगाउँछ, ऊ हुन्छ, किन्नै हुन्न।
अब तपाईँ
त्यस्तोमा पनि त्यस्तो पनि किन्ने।
होइन, हाइड्रो पावर स्टोकहरू मैले दुईवटा किन्दैछु अब। जस्तै जोशी भयो।
जस्तै कुन कुन?
जोशी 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 अनि खानी खोला Hydro power.
अरू?
ए सुन्नु, हाइड्रो पावरको विशेषज्ञ आउनु भएको छ हाम्रो रमिताजी।
श्याम सरले दिव्य ज्ञान दिनु होला है उहाँलाई दिव्य ज्ञान।
रमिताजी विशेष हाइड्रो पावरको विशेषज्ञ हुनुहुन्छ। रमिताजीलाई सोध्नु न, रमिताजीले ठ्याक्कै भनिदिनुहुन्छ।
यो कुनै हावा हावा
मैले
रमिताजी हुनुहुन्छ ल।
कि उहाँ सर मैले भने है एउटा कुरा
बेचेपछि बढ्ने के हो? मैले पोर्टफोलियो खाली गरेपछि बढ्ने कारण के हो प्रकाश सरलाई भन्नुहोस्।
यस्तो के सर, कि उहाँ त चाटिन आउनु भएको कि चाट्न आउनु भएको है, कुरा सुन्दा अगाडि बढाउँ।
उहाँ हाइड्रो पावरको विशेषज्ञ।
ए यो मान्छे चाट्न आएको नि।
होइन, मेरो हालत मेरो डिपी, मेरो हालत मेरो डिपीको जस्तो भएको छ, हेर्नुहोस् सरहरू, याद गर्नुहोस्।
आँसु आँसु।
होइन, उहाँको कुरा मैले बहुत सुन्छु के, मैले उहाँको कुरा एक वर्ष अगाडिदेखि सुनिरहेको छु, त्यही भएर यस्तो जवाफ दिएँ मैले।
कौनो कुरो हो? कौनो कुरो रामजी?
राम सरले राम्रो उत्तर दिनुभएको छ, मैले पनि हो।
रामजी, कौनो कुरो सुन्नुभयो?
हजुरको होइन, हजुरभन्दा अगाडिको।
अब रमिता दाजु कुरो सुन्नु त सर, त्यसपछि नि रमित दाजु कुरो सुन्नु।
होइन, कौनाको भन्नुहुन्छ, एकचोटि भन्नु न तपाईँले।
दाजुले बेच्ने बित्तिकै बजार
अनि एउटा कुरा पनि इन्क्लुड गर्न
कुरो मैले
भन्छ
सरहरू, एउटा मैले एउटा
दाइ मैले हेरेको छु
दाजुले
एउटा एउटा
नि,
होला।
एउटा एउटा बोलेर म निस्किन्छु।
त्यो स्वरले चिन्छु कि मैले उसलाई, भाइलाई स्वरले चिन्छु।
एउटा कुरा भनेर म निस्किन्छु सरहरू, के भन्न चाहन्छु भने अनि अर्को कुरा चाहिँ एउटा मैले चाहिँ
होइन, तपाईँ बस्नु ए हाम्रो अब्जीको कुरा
कङ्गालजीको कुरा सुनौँ न, कङ्गालजीको सुनौँ न।
भनिदिइसकेँ, एउटा भनिदिइसकेँ मैले खानी खोला हाइड्रो पावर।
होइन, पाँचवटा कुरा भन्नुहोस् अब्जी, पाँचवटा कुरा भन्नुहोस्, पाँचवटा।
अनि अर्को चाहिँ मैले भनिदिइसकेँ जोशी भनिदिइसकेँ। अनि अर्को कुरा अर्को स्टोकहरू मैले के भन्दैछु भने अर्को चाहिँ एसबिआई कमर्सियल सेक्टरको एसबिआई एक्सबिआईमा आँखा
अरू
उहाँ राम्रो बुझ्न आउनु भएको रहेछ।
आँखा।
अरू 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 सब पनौती हुन्।
अनि अनि त्यसै गरेर तपाईँ
एसबिआई हाइड्रो अनि कस्तो छ र? एसबिआई हाइड्रो राम्रो छ?
हाइड्रो होइन, हाइड्रो एसबिआई हाइड्रो होइन, एसबिआई कमर्सियल ब्याङ्क।
हो र?
होइन, माइक्रो फाइनेन्स होला।
कमर्सियल ब्याङ्क एसबिआई कमर्सियल फाइनेन्स फाइनेन्स
फाइनान्स हो कि फाइनान्स जस्तो।
अन्त सिमेन्ट कम्पनी होइन र त्यो?
अझ फाइनेन्स अझ केही हप्ताहरू मजाले
होइन होइन, त्यो एसबिआई भनेको सिमेन्ट कम्पनी होइन र कमल दाइ?
साइडवेजै साइडवेजै जान्छ। अनि
सिमेन्टीको त 15 रुपियाँ घट्यो अरे मूल्य, अब 15 रुपियाँ भोलि सबैमा 15 रुपियाँ घट्छ है स्टकको।
सर यो देश बनाउनुतिर लाग्यो, यसलाई टुङ्ग्यौँ, यो भयो नि मान्छे भएको नि भाग्न थाले।
सिमेन्टी कम्पनी होइन र त्यो एसबिआई भन्ने अब्जी?
अनि सिमेन्टी घटेछ 15 रुपियाँ, भोलि 15 रुपियाँ फेरि घट्ने होला होइन?
अनि सिमेन्टी कम्पनीहरू त अझ एक दुई हप्ता मजाले दिनु न। अनि त्यो सिमेन्टीमा आउने आउने पालो आएको छ अझ केही दिनपछि।
नै त्यो एसबिआई, एसबिआई भन्ने सिमेन्टी कम्पनी होइन र अब्जी?
होइन, एसबिआई कमर्सियल भन्दैछु, कमर्सियलबाट। अनि
ए अनि त्यो अनि जोशी भनेको त्यो कमल दाईको ससुराली होइन नि र?
होइन ओके ओके।
ए श्यामजी, अरूलाई टाइम दिनु, अरूलाई बोल्ने टाइम दिनु न श्यामजी, अरूलाई बोल्ने टाइम दिनु न।
अनि
ओके दाजु।
मेरो कुरो के भने प्रकाश सर, होइन, मलाई सेयर बजारले किन विभेद गर्यो?
अनि एउटा कुरा चाहिँ अब
मैले आइतबार पोर्टफोलियो खाली
ल तपाईँलाई विभेद गर्यो, सुन्नु न रमिता सर।
कमलजी, ए कमलजी,
हजुर
तपाईँले र मैले चाहिँ बेचेपछि मार्केट किन बढ्छ?
हो, त्यही कुरा हो। यहाँ म नेप्सेमा
त्यही कुरा आयो, सुन्नु
हिजो पनि
धर्ना दिन आज
न।
बेचेँ, आज पनि बेचेँ, दुई दिनै बेचेँ।
अलि जाडो भयो होइन, आज अलि जाडो रहेछ, तुसारो परेछ, न त म जान्छु।
सरहरू। तर एचडिएल चाहिँ बढ्न लागेको छ है सबैले। मैले एउटा नोटिस एचडिएल हस्, म निस्केँ।
ल उहाँले नोटिस पनि दिनुभयो। एउटा क्वेसन पनि र एन्सर पनि दिन्छु म हाम्रो रमिता सरको। तपाईँको त्यो एकेजी सेल भन्ने कमर्सियल ब्याङ्क आज बढेछ किन सर?
त्यही त मैले बेचेँ अनि बढ्यो। हेर्नुहोस्, अब म धर्ना दिन जान्छु नेप्सेमा गएर धर्ना दिएर गर्छु।
हल्ला मात्रै गरेर।
त्यो कमर्सियल ब्याङ्क एकेजी सेल भन्ने तपाईँको बढेछ, कहिले बेच्नुभयो? खाली गर्नुभयो? 207मै खाली गर्नुभयो क्या हो?
त्यो निकाला एक्वायर गर्ने भने चाहिँ एकेजी सेलले हो कि क्या हो त? त्यही भएर बढ्या हो कि?
हो हो,
हो, त्यो एकेजी सेलले 207बाट 15 पुगेछ। उहाँले बेचेपछि बढेछ बिचरा, के गर्ने? अब तपाईँ आज धेरै रमिता गर्नुहुन्छ, धेरै हँसाउनु खोज्नुहुन्छ, सबैको क्यारिकेचर गर्नुहुन्छ, अनि तपाईँलाई कहाँ दिन्छन् त सर? अनि सबैले खेदिहाल्छन् नि सर। त्यो एकेजी सेल भन्ने आयो
त्यो मलाई टुङ्गाए, हेर्नुहोस्, मलाई टुङ्गाए, मान्छे टुङ्गाए।
कमर्सियल ब्याङ्कले नि तपाईँलाई खेद्यो खेद्यो खेद्यो।
मलाई यसो यो विरुद्ध म आन्दोलनमा जान्छु। आज बढी चिसो रहेछ, गइएन होइन, भोलि उठेर जानु पर्यो, घाम लाग्ला, भोलि जान्छु म चाहिँ।
भोलि घाम उदाउनु अगाडि नै, के अरे, उदाउनु अगाडि गइसक्नुहोस्, 4:30 बजीतिर उठिहाल्नुहोस् भोलि।
सिरकै
कुमालटार
ऐक्यबद्धता पनि जनाउनु पर्छ साथीहरू।
ओढेर जानु न रमिताजी।
कुमालटार होइन, त्यो कुमालटार होइन ठाउँ
साथीहरूले सबैले ऐक्यबद्धता जनाऊ है, त्यो चाहिँ नि सबैले चाहिँ ऐक्यबद्धता जनाएर साथ दिन जानुपर्छ आन्दोलनमा हेर्नुहोस् है।
सेभेनको अफिस चाहिँ कुमालटार होइन, कता हो?
होइन रमिताजी, रमिताजी
हो हो हो।
हजुर,
बर्को ओढेर जानु न, सिरक बर्को ओढेर जानु न, भइहाल्यो नि चिसो लाग्यो भने।
कुमलटार।
भोलि बिहान मर्निङ वाकमै म पनि एकपल्ट जनाउन जान्छु।
ल
लु कहाँ आउने भनिहाल्नुहोस्, खुमलटार जाने हो कि?
बर्को ओढेर जानु।
हो, कुमलटारै जानु पर्यो हेर्नुहोस्।
कुमालटार भन्दै कुमालटार भन्ने कता हो? जानुपर्छ ट्याक्सी लिएर।
हो, त्यति हो। बिहानै मर्निङ वाकमै जाने हो भने त त्यो साँचो पनि लगेर जानु होला है, त्यो पालेको काम पनि गर्नुपर्ने हुन्छ है। अनि होइन 10 बजेपछि हो भने चाहिँ तयारीको साथ जानु होला।
एउटा मात्रै मेरो भाइले हो नबेच्नुहोस्, धैर्य गर्नुहोस् त भनिरहेको थियो भाइले, 6 दिने भाइले, तर बेचिहाल्यो।
हो, मैले त भने हो नि दाजु, मैले चाहिँ गलत कुरा भन्दिनँ नि दाजुहरूलाई चाहिँ नि। यो समय होइन, तपाईँहरूले गलत समयमा गलत काम गर्दै हुनुहुन्छ भनेर त मैले भनिरहेको हो त सरहरू है। सुन्नु भएन तपाईँहरूले।
हो यो उहाँले भनिरहनु भएको थियो, भनिरहनु भएको थियो बिबिसी किन्नु किन्नु भन्दै हुनुहुन्थ्यो उहाँले अस्ति 4000मा हो।
होइन होइन, त्यो गलत गलत कुरो चाहिँ नि म बोल्दिनँ हेर्नुहोस् है। 4000मै किने पनि तपाईँले चाहिँ नि 2000 प्रफिट खाएँ भने पनि म चाहिँ नि मैले नभने।
ए भोलि हाइड्रो बेचेर फेरि कमर्सियल ब्याङ्कमै हो त कङ्गालजी छिर्ने?
कहाँ बेच्ने? किन्ने मात्रै, बेच्ने त छैन, कुरै छैन।
अब बेच्ने त कुरै छैन यहाँ चाहिँ हेर्नुहोस् है, यो समयमा बेच्ने चाहिँ नि कुरो छैन।
कङ्गाल सर है कि अघि?
अघि अघि कुरो चाहिँ त्यो हो हेर्नुहोस्। समग्रमा चाहिँ नि केक चाहिँ खाने भइयो, 5721मा पुग्ने भयो बजार। अर्थमन्त्री पनि पोजिटिभ भइहाले। अब अर्थमन्त्रीमा त्यो किचलो पनि बाहिर आइसक्यो, किचलो चाहिँ अब नहुने राफसाफ भइसक्यो होइन। अब राजनीतिक पोलिटिकल्ली चाहिँ नि पुरै स्टेबल छ हेर्नुहोस्। देश विकास हुँदैछ, स्टक मार्केट विकास हुँदैछ, इकोनोमी चाहिँ नि चलायमान हुँदैछ भनौँ है। अब यति भएपछि त हामी बजार चाहिँ हामीले भेट्दैनौँ हेर्नुहोस्।
हो सही कुरा हो, भ्यू टावर पनि उद्घाटन भइसक्यो।
अब बजार चाहिँ फटाक्क उठ्छ।
हो एकदम सही कुरा हो, देश विकास हुँदैछ सर, सही हो कुरा।
हो हेर्नुहोस् है। हो, अहिले अझै अझै आज चाहिँ माहौल किन तात्या छैन भने विगत 2-3 दिनदेखि धेरैको स्टप लस भएको छ कि। अब 2 दिन चाहिँ नि बजार हरियो भइदियो भने फेरि माहौल तात्छ, उहाँहरूको पनि पैसा चाहिँ नि फेरि चाहिँ किनौँ न भन्ने चाहिँ नि हुन्छ हेर्नुहोस् है।
यस्तो हो कि कङ्गाल सर, आजको भोल्युमले पनि धेरैजना हिजो अस्ति बेचेकाहरूलाई किन्ने आँट आएन।
हजुर।
अब भोलि बढेपछि कन्फर्म गर्नुहुन्छ, भोलिबाट किन्नुहुन्छ, भोल्युम पनि राम्रो आउँछ।
हो हो हो, एकदमै कुरो चाहिँ यही हो होइन। अनि 3500 माथि पनि उहाँहरू सिकिन तयार नै हो, ढुक्क हुनुहोस्। त्यस पछाडि पनि किन्नु
हुन त हो, पैसा बोकेर बस्नु भएको छ, तयार हुनुहुन्छ, ठिक छ।
हो है। त्यस्तो हो हेर्नुहोस् सरहरू। समग्रमा चाहिँ नि अझै पनि समय छ सरहरू, 2250 आउँछ भन्ने तपाईँहरू कसैलाई लागिरहेछ भने बेचिहाल्नुहोस्। भोलि चाहिँ 2% माइनसमै बेचिदिनुहोस् भोलि बिहानै चाहिँ नि फर्स्ट आवरमै चाहिँ नि प्रि ओपनमै है। त्यति गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ नि भएको चाहिँ फन्ड बच्छ, होइन भने चाहिँ नि गाह्रो पर्छ त सरहरू 2250 आयो भने त है। त्यसो चाहिँ गरिहाल्नु होला।
ए कङ्गालजी, पुग्न चाहिँ अब कहिले पुग्छ? हामी चाहिँ एकपल्ट 3300मा के खान्छौँ है।
पुग्न चाहिँ कहिले पुग्छ?
एकदमै आरबी सर, एकदमै आरबी सर, हेर्नुहोस् हो।
एकपल्ट 3300 माथि मार्केट 3300को बेसलाई बलियो बनाएर बस्यो भने चाहिँ त्यहाँ केक चाहिँ खाइन्छ है एकपल्ट मजाले।
एकदमै आरबी सर, मलाई अहिले रिग्रेट फिल भइरहेछ कि मैले 3000को पोइन्टमा चाहिँ केक चाहिँ सड्यो, केक चाहिँ नखाने भइयो, चकनाचुर भयो भनेर चाहिँ नभन्नु पर्थ्यो कि त्यति बेला। त्यति बेला धेरै गलत काम गरियो है।
केही
आज आम माफी
त्यति बेला
फरक पर्दैन, केही फरक पर्दैन।
मागिदिनु पर्यो कङ्गाल सर, त्यसको लागि आज आम माफी माग।
तर अब चाहिँ म चाहिँ केक खाने मुडमा छु हेर्नुहोस् है। त्यो 3000को पोइन्टमा चाहिँ केक स्थगित गर्न चाहिँ नि ठुलो चाहिँ नि रोल प्ले गरियो, तर त्यो गलत गरियो, डिसिजन चाहिँ गलत गरियो भन्ने चाहिँ अहिले मलाई रियलाइज हुँदैछ। हो, यो रियलाइज तपाईँहरूले अहिले सेयर बेचिरहनु भएको छ भने 3500 पछाडि किन्दा चाहिँ तपाईँहरूलाई चाहिँ रियलाइज हुन्छ कि सरहरू है। त्यसैले चाहिँ नि कुरो बुझ्नुहोस्, सही अनुसार चाहिँ नि ट्याक्टिक्सहरू बनाउनुहोस्। त्यति गर्नुभयो भने चाहिँ नि ट्रेन्ड is trend भन्ने जस्तो चाहिँ हामीले।
फाइदा खानुहुन्छ, नत्र फटाक माथि बजार फटाक माथि जाँदाखेरि तपाईँहरू महँगोमा पर्नुहुन्छ, तपाईँहरूलाई
हजुर हजुर, के भन्नु?
होइन,
विश्वासै लागिरहेको हुन्न।
एकदमै हेर्नुहोस्, यस्तो छ, फटाक्से हो, बुल आउने नै फटाक्से हो, बुल आएको र गएको थाहा हुँदैन फेरि अघि, त्यति चाहिँ हुन्छ हेर्नुहोस् बजार।
यो कस्तो भने हिजो हिजो अस्ति घट्यो,
कङ्गाल सर, आज पोर्टफोलियो त हेरौँ हेरौँ लाग्ने भएछ, अब के गर्ने होला भोलि?
हिजो अस्तिदेखि घट्यो घट्यो भनेर निन्द्रा परेन, आज बेच्यो बढ्यो भनेर निन्द्रा लाग्दैन, के भएको?
त्यो स्क्रिनसट गरेर त्यो राखिहाल्नुहोस् है, स्क्रिनसट चाहिँ गरेर राखिहाल्नुहोस् है, त्यति गर्नुभयो भने चाहिँ।
हेर्नुहोस्, खातामा किता भएर 1-2-4% लस भयो भने पनि केही फरक पर्दैन, तर पोर्टफोलियोमा किता छैन भने बजार फटाक से जाँदाखेरि यति पिर लाग्छ हेर्नुहोस्, हजुरहरूलाई त्यही भएको हेर्नुहोस्, केही फरक पर्दैन 1-2% लस भएर, तर पोर्टफोलियोमा किता हुनु पर्यो। फटाक से
होइन आज बेच्ने त ल भन्नु चाहिँ हामीलाई
बजार माथि जाँदाखेरि गुवा गुवा रुनी भन्दा अरू केही हुन्न हेर्नुहोस्। त्यही भएर
होइन, आज हाम्रो बेच्ने साथीहरूले अलट मात्रै बेचे हुन्, मेन लट त छोकै छैनन् नि। मैले अलट बेचेर
सर चाहिँ म अलि ढिला भएँ आज सर, म आज अलि ढिला भएँ क्लब हाउसतिर आउनलाई।
आज चाहिँ अर्डर नै हो, आज चाहिँ अर्डर।
यो के कारणले बढ्यो? यो कि हिजो एउटा आएको थियो कर पुससम्म तिर्दा हुने भनेर ठुला करदातालाई भनेर हो कि के हो सर? के बुझ्नुभयो सर?
होइन, त्यसले होइन, त्यसले होइन, त्यो त त्यो चाहिँ मङ्सिर मसान्तलाई भनेको थियो त्यो 25 करोडसम्मको। अनि त्यसलाई चाहिँ ठुला 1 अर्बभन्दा माथिकोलाई त पुस मसान्तैसम्म हो। यो 25 करोडसम्मकोलाई चाहिँ मङ्सिर भनेको थियो। फेरि अर्को यो हाम्रो पाटन उच्च अदालतले चाहिँ त्यसलाई पनि पुस मसान्तसम्म बनाइदियो, अलिकति सहिलो बनाइदियो, त्यो ठिकै भयो त्यो लागि।
1 करोड माथिको कारोबारलाई होइन सर?
1 अर्ब होइन, 25 करोड, 25 करोड माथिको लागि चाहिँ मङ्सिर मसान्त भनेको थियो क्या। त्यो स्टेप स्टेपमा गरेको थियो उसले। कोहीलाई त असोजमा, साउन भदौ असोज मसान्तसम्म पनि छ। अनि त्यहाँबाट अब त्यहाँ आफ्नै निवेदन दिए मात्रै पुस मसान्तसम्म पाउने हो। त्यो निवेदन दिएपछि चाहिँ 25 करोडसम्मलाई मङ्सिर मसान्त, अनि त्यो 25 चाहिँ पुस मसान्तसम्म छँदै थियो। त्यो सबैलाई पुस मसान्त बनाइदियो उसले निवेदन दिएको खण्डमा, केही फरक परेन थियो। त्यो त पोजिटिभै कुरा आयो, राम्रै भयो।
त्योभन्दा बाहेक अरू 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 आरबी सर के बुझ्नुभयो हजुरले यसमा आजको अलिकति?
होइन, आज त्यहाँ होइन अर्थमन्त्रीले त्यहाँ अर्थ समितिमा गएर नि केही कुरा गरे। अनि दिउँसो कताबाट एउटा न्युज आएको थियो, हाम्रो यो उसले थापाजीले चाहिँ म अर्थमन्त्री बन्दिनँ भनेर भन्नुभयो भनेर कता कुनै आएको थियो, न्युज आएको थियो भन्नु अरुणजीले भन्नुभएको थियो। मैले त कतै फेला पाएन। अब धेरै दिन घटेको कुरा पनि भयो। अहिले एउटा सपोर्टिङ बिन्दुमा चाहिँ अलिकति बाइङ आयो पनि। अब सबै कुराले साथ दियो भनौँ न। अब त्यो टिक्ने नटिक्ने भोलि पर्सिको मार्केट हेरौँ न। अब आज एक दिन त अलिकता 2-3 दिन घटेकोलाई अलिकति बाउन्स ब्याक गरेको।
हुन्छ, ठिकै हो। धेरै तल आएको कारणले नै भन्ने बुझ्दा नै पाइयो।
त्यही त्यसरी नै बुझाउनु।
फेरि वास्तविक कारण त्यही नै हो, वास्तविक कारण चाहिँ त्यही नै हो, वास्तविक कारण चाहिँ त्यही नै हो।
अहिले अब नेगेटिभ कुराहरू त खासै छैनन् अब भनौँ न, नेगेटिभहरू सिद्धियो भनौँ न।
त्यो सपोर्ट लेभलमा आएपछि फर्केको बजार, वास्तविक कारण चाहिँ त्यही हो, अरू सँगै भयो।
अब अलिअलि नेगेटिभ न्युज आइरहेको थियो, तल तल आयो। अब नेगेटिभ न्युज थप भएन नि, थप त्यसमा अझ नेगेटिभ न्युज थपिरहेको भए तल तल जान्थ्यो। अब नेगेटिभ न्युज सिद्धियो, फेरि बाइङ आउनु थाल्यो, अनि माथि गयो, त्यही भनौँ अब अहिले।
हो, एकदमै एकदमै सरहरू, कुरो चाहिँ त्यति हो। अर्थमन्त्री नै पोजिटिभ भयो भन्ने कुरा आइसक्यो। तपाईँहरू चाहिँ कहिले पोजिटिभ हुने त भन्ने कुरो चाहिँ नि मुख्य कुरो हो। हेर्नुहोस्,
पोजिटिभ हुने कि पोजिटिभ माहौलमा भएको किता सल्टाउने कङ्गाल सर, के गर्ने?
होइन अझै सल्टाइसके सक्नु भएको छैन तपाईँ ग्लेसजी?
कहाँ सल्टाउनु सर, यहाँ बोकेर बसेर यहाँ सबैको टोपी लाएर मै बसिरहेको छु, जाडोमा बाक्लो ओढेर बसिरहेको छु म त।
सल्टाइहाल्नुहोस् है।
यहीँ हेर्नु त कति बाक्लो सिराको ओढेको छु।
एकदम भारी नै भएको छ भने चाहिँ सल्टाइहाल्नु।
भन्दैछु तपाईँलाई, एक भन्दैछु म तपाईँलाई, आज पोर्टफोलियो हेर्दा आनन्द आएको छ, हरियो भएको छ, मजाले बढेको छ। अब ऊ त नभनौँ, आनन्द देख्दा पनि आनन्द लाग्ने भएको छ। अब यो कतिन्जेल यो हरियो हेरेर बस्ने भनेर यहाँ टेन्सन भइसकेको छ फेरि अर्को।
स्क्रिनसट चाहिँ राखिराख्नुहोस् है, त्यो गर्नुभयो भने चाहिँ नि रमाउनु पाइन्छ।
अब फेरि आरबी सर जस्तो म्याच्योर्ड मान्छेले, परिपक्व मान्छेले 3300मा के खाने भन्नुहुन्छ, आश लाग्छ सर, के गर्ने?
हो, होइन, त्यो चाहिँ उहाँले भन्नुभएको एकदम ठिक कुरो हो नि त।
होइन, 3300 भने मैले अहिले कन्टिन्यू होइन, कन्टिन्यू जान्छ भन्नु खोजेको होइन कि 33 अहिले कङ्गालले चाहिँ 4-5 हजारमा के खानुपर्छ भन्नुभयो।
3300मा त के खाइन्छ?
मैले चाहिँ अब 3300मा नि एकपल्ट के खान्छु म चाहिँ भन्नु खोजेको क्या। अब यो 2 महिना, 4 महिना, 5
हुन्छ हुन्छ
हो, एकदम।
महिना, 10 महिना जति जहिले जाओस्, जहिले जाओस्।
हुन्छ सर, केक त त्यति, केक त पहिलाको 3248 ब्रेक गरेपछि खाइहाल्नुपर्छ, 3300मै खानुपर्छ सर।
त्यही त नि हो, त्यही त्यहाँ अट्यो भने चाहिँ एकपल्ट खाउँला।
केक खाएपछि 70%, 70% बेचेर साथीहरूलाई जिम्मा लगाएर 30%मा बस्नुपर्छ नि।
टाइमको मैले कुरा गरेको छैन।
हो, यो पटक चाहिँ सबैलाई केक खुवाउने हो भनेर चाहिँ भन्नुभएको छ हाम्रो ईश्वर सरजीले पनि।
ल सर, माथि हेडिङ हेर्नु होला, हेडिङ अनुसार छलफल गर्नु होला।
यसलाई सधैँ बजार घट्दैन र सधैँ बजार बढ्दैन हो। हेर्नुहोस्, 7 दिन बजार घट्यो, 14 दिन नै घट्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको थियो, तर त्यो हुन सकेन। बजार एक दिन बढ्यो, तपाईँले अब एक दिन मात्रै बढ्छ।
बिएस सर, तिमीहरू 3300मा खाँदै गर, म 3200मै निस्किन्छु भनेर बसिरहनु भएको छ बिएस सर चाहिँ।
होइन, त्यो चाहिँ नि कसैले चाहिँ नि 2900मै निस्किन्छु नि भनेको छ।
सधैँ बजार घट्दैन, सधैँ बजार बढ्दैन भनेको के भोलि आज बढ्यो अब भोलि बढ्दैन भन्नुभएको बेस सर?
त्यो पनि हुनसक्छ।
होइन होइन, यत्रो यत्रो दिन घट्यो, अब चाहिँ अब बढ्न सक्छ अथवा चाहिँ 3000बाट चाहिँ घटेको बजार बढ्न सक्छ अथवा चाहिँ 2400बाट बढेको के भन्छ बढेको बजार फेरि घट्न सक्छ भन्ने कन्डिसनको चाहिँ उदाहरण हो यो।
तपाईँहरू कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्।
आफ्नो पोर्टफोलियो अनुसार आफू अनुकूल जे व्याख्या गर्दा नि भयो।
होइन, टेक्निकल हो, टेक्निकल पनि सुन्नु न सर, हाम्रो टाइम ट्राभलर हाम्रो सर पनि आउनुभएको थियो कता कता, मैले देखाएको थिएँ होइन।
हो हो हो।
उहाँ आउनु भएको छ भने आउनुहोस् टाइम ट्राभलर सर, यसो भन्नु पर्यो, तपाईँहरूको कुरो सुनौँ है। टेक्निकल पनि सुन्नु नि त, बजार कता जाने देखायो, अझै देखाउँदैन टेक्निकलले, अझै देखाउँछ भोलि पर्सि सन्डेबाट चाहिँ नि देखाउँछ टेक्निकलले चाहिँ नि बजार अब बढ्छ भन्ने चाहिँ नि। हेरौँ, सुनौँ, बुझौँ न सरहरू है। अब चाहिँ नि टेक्निकलले पनि देखायो भने त कन्फर्म हो त सरहरू, बजार त केक त खाने हो, अर्डर चाहिँ गरिराख्नुपर्छ हेर्नुहोस्।
ए, सन्डेबाट मात्रै हो कङ्गाल सर बढ्ने देखाउने?
अब भेज पऱ्यो। त्यही हो, टेक्निकलले अलिक ढिलो देखाउँछ कि मलाई त्यो थाहा छैन, आइडिया छैन फेरि यो टेक्निकली जानेको भनेकै क्लब हाउस चलाउनु मात्रै हो है।
अनि भोलि घटबड के भयो भने चाहिँ सन्डे चाहिँ बढ्ने देखाउँछ त नि, त्यो पनि यसो अलिकति भनिदिनु न, कति अङ्कको घटबड भयो भने टेक्निकलले देखाउन सक्छ भनेको।
त्यही हो। अब भोलि अब यो अब यस्तो कुरो त मलाई आउँदैन, यो चाहिँ म चाहिँ ज्योतिषी परिनँ कि पुरुषोत्तम सर, यस्तो होला कि।
होइन कङ्गाल सर, मैले ज्योतिषी भने होइन, तपाईँले टेक्निकलले देखाउँछ आइतबार भन्नुभयो, अनि कति अङ्क तलमाथि भयो भने टेक्निकलले देखाउँछ भन्न खोजेको मात्रै हो, मैले ज्योतिषी भन्न खोजेको होइन।
उहाँहरूलाई सरहरूलाई, हाम्रो टेक्निकल सरहरूलाई थाहा हुन्छ नि त यो कुरो। यो त मलाई थाहा भएको भए त मैले कहाँ सोध्छु।
ए ए ए, म त तपाईँले पनि टेक्निकल हेर्नुहुन्छ है भन्ने हिसाबले सोधेको है।
टेक्निकल मैले जानेको टेक्निकल भनेको क्लब हाउसमा चाहिँ नि लिभ क्वाइटली गर्न र यसमा चाहिँ भित्र जान र अनि रिस उठ्यो भने कसै कसैलाई रिमुभ हान्नु मात्रै जानेको छु, त्यति हो हेर्नु, होइन भने जान्दिनँ हेर्नुहोस्। टेक्निकली जानेको वेल अलिक साउन्ड नलेज छैन हेर्नु
अब रिटेस्ट म भनिदिन्छु,
टेक्नोलोजी।
भन्न मिल्छ। अब रिटेस्ट दियो भने बाई गर्ने, दिएन भने पनि यसो चाहिँ कार्यक्रम मिलाएर स्टक गरेर बाई गर्ने, पोजिटिभ थिङ्किङ लिने, बजार माथि नै जाने हो होइन। अब दुई चार दिन चाहिँ भएन भनेर नरुने।
हो राम सर, हो, बजार र मान्छे माथि नै जाने हो, सही भन्नुभयो सरले एकदम।
यहाँ विलनटजीले चाहिँ नि कङ्गालजी भनेको चाहिँ खत्रै एनालिस्ट हो भन्नुभएको छ, तर उहाँले चाहिँ के आधारमा भन्नुभयो त्यो आधार पनि लेखिदिनुहोस् है विलनट सर, कहिलेदेखि सुन्दै हुनुहुन्छ कि आधार भएन भने सरहरू पत्याउनु, त्यस कारण चाहिँ नि बेस कुन बेसमा रहेर चाहिँ तपाईँले चाहिँ भन्नुभयो त्यो चाहिँ प्रष्ट खुलाइदिनु होला चाहिँ है विलनट सर।
मलाई चाहिँ खत्रै एनालिस्ट जस्तो लाग्दैन, मैले जानेको केही पनि छैन है। गफ चाहिँ यतिको आउँछ।
हाम्रो विल गुरु हाम्रो विल गुरुले सिमेन्टी खेडेर भ्या छैनन् अरे स्टप लस गरेपछि गाह्रो भएको छ।
हो, यहाँ श्याम श्रेष्ठजीले चाहिँ पत्ता लगाउनु भयो।
सिमेन्टी।
श्याम श्रेष्ठजीले चाहिँ कङ्गाल भनेको चाहिँ खेलाडीको दलाल हो, बिचमा स्किपको नाम लिन्छ, यसलाई चाहिँ केही पनि आउँदैन हो। एकदमै यो चाहिँ कुरो त्यही हो, हेर्नुहोस् है, हल्लाको पछाडि लाग्ने मान्छे है कङ्गाल चाहिँ।
सही भन्नुभयो, सही भन्नुभयो, सही भन्नुभयो। बरु चाहिँ अब श्याम श्रेष्ठजीलाई गुरु बनाउनु पर्यो कङ्गालजी तपाईँले मैले।
होइन, गुरु माथि आएर बोल्नुहुन्न नि त, गुरुहरूको चाहिँ मुखमा टेप लाग्यो नि त है, माथि आएर बोल्नुहुन्न हेर्नुहोस्। त्यस कारण चाहिँ नि उहाँहरूको चाहिँ रामकुमारी झाँक्रीको जस्तो टेप लागेर बसेपछि कसरी हुन्छ हेर्नुहोस्। लोकतन्त्रमा बोल्न पाइँदैन भन्नुहुन्छ, कसरी हुन्छ? त्यस्तो हो बोल्न चाहिँ अब विज्ञहरू बोल्नुहुन्न नि, जानेको कुरा क्या विज्ञहरूले कहाँ सिकाउनुहुन्छ त सरहरू, एक्लै पढाउनु परेन।
यस्तो हुन्छ नि त कङ्गालजी, कसैलाई लेख्न आउँछ, कसैलाई बोल्न आउँछ होइन? उहाँहरूलाई लेख्न आउँछ, उहाँहरू किताब लेख्ने मान्छे हो यार।
होइन होइन, त्यो त्यो लेख्दाखेरि पनि त सभ्य भएर लेख्नु पऱ्यो नि। हो, दलाल भनिदिने, कङ्गाललाई दलाल भनिदिने, क्लास डिस्क्रिमिनेसन गर्ने।
त्यही भनेको हेर्नु, एक त कङ्गाल, एक त त्यही त, त्यही त, एक त कङ्गाल, एक त कङ्गाल,
यहाँ वारेन बफेट भन्ने नाम राखेर आएको भए चाहिँ नि त्यो भन्नु हुँदैन थियो है। अग्रवाल नाम राखेर आएको भए त्यो भन्नु हुँदैन थियो उहाँ चाहिँ नि है। कङ्गाल भनेर पनि क्लास
दलालहरू कहिले पनि कङ्गाल हुँदैनन् भन्ने कुरा मलाई थाहै
एक त कङ्गाल, सुन्नु न,
डिस्क्रिमिनेसन गर्ने
रहन्छ नि।
एक त नामै कङ्गाल, त्यसमा पनि कङ्गाल पनि दलाल अरे। अब यो कहाँबाट म्याचिङ भयो यार?
कुरो चाहिँ त्यो हेर्नुहोस्।
यस्तो लेख्नु भएन नि श्यामजी।
कङ्गालजी खेलाडी चाहिँ हो, कङ्गालजी खेलाडी चाहिँ हो,
होइन होइन, आरबी सर केही हो, खेलाडी हो, फुटबल खेलाडी चाहिँ हो।
चेयरको खेलाडी त होइन नि। चेयरको खेलाडी, सेयर किन्ने त
Left leg अलि बढी चल्छ, फुटबल खेलाडी चाहिँ हो हेर्नुहोस्।
लेफ्ट सुट, ए तपाईँको लेफ्ट सुट जान्छ।
हो एकदमै, हजुर एकदम।
तर हाम्रो श्यामजी चाहिँ
मेसीको ठुलो फ्यान हो म चाहिँ, मेसीको ठुलो फ्यान हो।
तर हाम्रो श्यामजी चाहिँ खेलाडीका खेलाडी हो है फेरि साथी हो, यति कुरा जानकारी होस् है सबैलाई।
हजुर, एकदम एकदमै।
दाइ फेरि म यो सुको पैसा नभएको मान्छेलाई यस्तो भनिदिएर मलाई हजुरको आशीर्वाद लागोस् दाजु मलाई।
लाग्छ लाग्छ लाग्छ। मैले गौतमजी र अरुणजीको खातामा चाहिँ 5-5 करोड होस् भनेर आशीर्वाद दिएको छु।
अँ।
एकदम दाजुको आशीर्वाद लागोस् मलाई।
कङ्गाललाई पनि आशीर्वाद दिनु पर्यो आरबी सर, कङ्गाललाई पनि आशीर्वाद दिनु पर्यो।
दाजु, मलाई पनि दिनु न यार आशीर्वाद, त्यत्रो कहिले देखिने हामीले।
सबै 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 साथीहरूलाई मेरो आशीर्वाद छ।
अँ।
त लागोस् आर्मी सर।
अब सबै साथीहरूलाई त 5 करोड भन्दाखेरि त फेरि बर्बाद हुन्छ नि त। कसैको अहिले 10, 20, 30 करोड 50 करोड खातामा भएकोलाई 5 करोड भन्नु त भएन नि त।
भएन भएन।
होइन, अहिले 50 लाख 1 करोड भएलाई चाहिँ 5 करोड भने हो कि।
त्यस्तो आशीर्वाद त मलाई नि चाहिएको थियो बरु म दिनदिनै नमस्ते गर्थेँ क्लब हाउसमा आएर।
हामीलाई पनि लागोस् आर्मी सर, यो आशीर्वाद, हजुरको आशीर्वाद लागोस्।
सबैको 5 गुणा होस् सम्पत्ति।
हो, बस चाहिएको त्यति हो।
हो सर, हो।
हाम्रो चाहिँ सदा सहायता त्यो हो क्यारे। अब हुने नहुने भने त भोलि समयको कुरा हुन् ती।
अधिकारी, पौडेल र श्रेष्ठ त्यो तिनटाको हातमा छ।
अँ।
अब त्यो तिनटाले कस्तो रङ देखाउँछन्, त्यसैमा हाम्रो पाँच गुणा हुन्छ कि भएको माइनस पाँच गुणा हुन्छ, थाहा छैन।
मैले नसुने हो कि हजुर नबोल्नु भएको सर? भात खाने समय भएको हो भने चाहिँ भात खानुहोस् त्यसपछि।
हामीले चाहिँ सोचिरहेको छौँ, आजको पोर्टफोलियो बढेपछि हाम्रो कङ्गालजीले अब जाडोको बेला केक त पक्कै नि खानु भएन होला।
होला होला सायद।
त्यो पर्सेन्ट बरु कति पर्सेन्ट आज गयो भन्ने कुरो चाहिँ यहाँ कौतूहलता भयो कि।
कङ्गालको कङ्गालको के पर्सेन्टमा जानु हेर्नुहोस् एलेक्स सर है। यसरी कङ्गाल कङ्गाल नै हो कि सरहरू, यो बजार चाहिँ नि 3200 भन्दा माथि नगएसम्म।
टकिला टकिला गएन कङ्ग्रेसमा टकिला।
हजुर, को चाहिँ बोल्नुभयो, के भन्नुभयो?
टकिला भन्दै हुनुहुन्थ्यो, टकिला गएन र अझै?
गइसक्यो गइसक्यो, दुई ट्वाकिला चाहिँ गइसक्यो। अब मेरो भात खाने समय हुँदैछ नि।
गुड गुड सर। हस् हस् सर।
भात खाने समय हुँदैछ नि मेरो। तपाईँहरू पनि भात खानुहोस् पहिला, अनि त्यस पछाडि गफ गर्नु नि सरहरू है।
खानुहोस्, भोकै नबस्नुहोस्, भात खानुहोस् भोलि भोलि।
आज यो राजन गुरु किन नबोली बस्नु भएको छ? के भयो राजन गुरु? के कुरामा चित्त दुख्यो हजुरको? लो भनिदिनुहोस् त। यस्तो रिस हुन्छ यार।
होइन होइन, यस्तो भयो, यस्तो भयो कि यो हरियो बनाएको बेच्नलाई हो। हेर्नुहोस्, यो हरियो बनाए आज भोलि बेच्नलाई बनाए, बेच्नको लागि हरियो बनाएको भने हेर्नुहोस्, यो बजार भन्ने कुरा बढ्दै बढ्दैन। हेर्नुहोस्, बजार बढ्ने चाहिँ कसैलाई विश्वासै छैन। यो हरियो बनाउने भनेको बेच्नलाई। मैले राजन दाईको भाषा सापट लिएर,
भनेर राजन गुरुको मनको कुरा भनिदिनु भयो हजुरले, होइन त? ल ल।
राजन दाईको भाषा सापट लिएर भनेको। हरियो हुने बित्तिकै यो किन हरियो भयो? यो बेच्नलाई हरियो बनायो। यो राजन दाईको कुरा ठिक हो कि नत्र बजार त हुर्दी बढ्थ्यो, जम्मै टुरुरी हुन्छ। अलिअलि हुरुरी हुने बित्तिकै भनेपछि बेच्नलाई चाहिँ हरियो बनाएको। राजन दाईको कुरा सही छ कि।
आज मार्केट बढ्यो, अब मार्केट त फिनिस नै हो भन्ने मान्छेलाई चाहिँ आज राति निद लाउँदैन। एउटा भाइले अघि नै आएर पुरा बेचेपछि यस्तो हुँदो रहेछ भनेर आज छटपटिराखेको थियो। आज धेरैलाई निद नलाउला जस्तो लाग्यो मलाई चाहिँ।
आजभन्दा पनि भोलि पनि यस्तै भइदियो भने चाहिँ नि पक्कै पनि लाग्दैन। आज चाहिँ सुत्नु होला चित्त बुझाउँदै है, हरियो घाँस भनेर पनि चित्त बुझाउन सक्नुहुन्छ। भोलि पनि यही रफ्तारमा चाहिँ नि फटाक्स बजार चाहिँ नि 45-50 अङ्कले चाहिँ नि माथि गयो भने चाहिँ नि।
100 अङ्क भन्नु न यार, फेरि हजुर 50मा रोकिनुहुन्छ क्या।
होइन, अहिले नै बेहोस नपारौँ न एलेक्स सर, अहिले नै बेहोस पारिदिने त भन्नुहोस् त, अहिले नै बेहोस बनाइदिने जनतालाई यति छिटै।
मान्छेले स्टप लस गरेका छन् यार, स्टप लस गरेका छन् यार, फटाफट स्टप लस गरेका छन् तल किनौँला भनेर। अहिले बेहोस 50 भन्दा माथि भन्यो भने बेहोस हुन्छन्।
हाम्रो गुरु आउनु भएको छ, रोहन गुरु।
50सम्म ठिकै छ आजलाई एलेक्स सर।
हस् हस्।
सन्जु बाबा आउनु भएको छ, हाम्रो चाहिँ रोहन प्रो आउनु भएको छ। हेर्नुहोस्, ज्योतिष उहाँ हो, ज्योतिष चाहिँ नि के सोध्नु छ भने उहाँहरूलाई सोध्नुहोस्। हाम्रो डियर कल्याणको प्रेजेन्टर आउनु भएको छ, हाम्रो सन्जु बाबा।
ल हाम्रो सन्जु बाबा आउनुभयो। ल सन्जु बाबाको भर्सन सुन्नुपर्छ एकचोटि, अनि त्यस पछाडि रन बर्दरको कुरा सुन्नुपर्छ आज।
हो है, उहाँहरू भनेको ब्याकबोन हो, हेर्नुहोस्, मार्केटको चाहिँ नि ब्याकबोन हो। उहाँहरूले थामिरहनु भएको छ बजार। एलेक्स दाजु आउनु बाँकी छ, उहाँ पनि आउनुहुन्छ एकछिनमा। हेर्नुहोस्।
ल हाम्रो डाक्टर रमेश पनि माथि स्पिकर प्यानलमा आइसक्नु भएको छ। सर, हजुरको केही छ भने यसमा यसो आजको मार्केटलाई कसरी हेर्नुभयो, यसो हजुरको अनुभव सुनाउन।
म त सुन्न आएको, अहिले सुन्दैछु। भर्खर भर्खर सुन्दैछु है, म सुन्छु अनि मात्रै लास्टतिर ल।
बजार चाहिँ यो ब्याङ्कको ब्याज बढी भएको बेलामा बहुत बढ्ने, यो चाहिँ ब्याङ्कको ब्याज कम भएको बेलामा बजार बेरिस जाने गर्छ होइन अक्सर, होइन सर? कोही सरहरूले मेरो उत्तर दिनुहुन्छ कि?
खोइ त सन्जु बाबा आउनु भएको छ भने होइन त?
खोइ त सन्जु बाबा देखिनु भएन।
त्यही त।
बजार घट्ने समय यही होइन र सरहरू? यो ब्याज कम भएको बेलामा, यो अरू इकोनोमिक मतलब अरू यताउता नभएको बेलामा नै बजार घट्ने त हो नि। बजार घट्ने समय नै यही हो सरहरू। आज कसरी बढ्यो यार?
के भयो के भयो? खाली बोलाउँछन् माथि यार। म तलतिर त्यत्र विधि विज्ञ सर।
ए सन्जु बाबा यहाँ। ल आज यहाँ बजार किन बढ्यो भनेर हजुरले भनिदिनु पर्यो।
तल त्यत्रो विज्ञ।
यहाँ बजार चाहिँ घट्छ पर्ने थियो, अझै 400-500 अङ्क बजार बढो।
यो बढ्नै नहुने बजार कहाँ बढ्यो? यो बढ्नै नहुने बजार यत्रो चर्को ब्याजदेखि लिएर सबै कुराहरू।
अँ, अँ। यहाँ स्टप लस गरेर बसेका मान्छेहरूको ढ्याङ्ग्रो ऊ भयो आज। ल सन्जु बाबा, भन्नुहोस् हजुरले कुरो के हो?
खतम भयो हेर्नुहोस्, बजारले छोडेकै हो त। यो बजार किन बढ्यो?
आज कति गते? आज कति गते हो?
बढ्नै नहुने बजार किन बढ्यो?
यहाँ मान्छेले चाहिँ यो बजार बढेको भनेको बढाएको हो, यो बजार बढेको होइन बढाएको हो र आफूसँग भएको स्टक अर्कालाई भिडाउनको लागि बढाएको हो भनेर भनिसके सन्जु बाबा। ल यसको बारेमा हजुरले स्पष्ट भनिदिनु पर्यो।
त्यो त भनिरहन्छ नि, यसो हो क्या। त्यो 200को बजार हुँदा नि त्यही भन्थे, 400 कति 1100मा पनि त्यही भन्थे, 1800मा पनि त्यही भन्थे। अब भनिरहन्छ नि त, भन्नुको केही उपाय नै छैन। तर यहाँ तलतिर भयङ्कर भयङ्कर 101 सरहरू हुनुहुन्छ त, बोलाउनुहोस् न उहाँहरूलाई। के मलाई के सोध्नुहुन्छ यार, म त यस्तै हुँ। अब म त के 2700मा मलाई वास्तै छैन, व्यस्तै छैन यार। कुरेर 3200 भन्नुहुन्छ तपाईँहरू, 3200 कुर्ने किन्ने के के गर्नुहुन्छ? एकचोटि घटोस् भने खोज्नु भएको थियो, बिचरो घटेन, बिचरो बचारो घटेन यार। गर्नु के क्या अब, गरौँ के क्या, किन रुवावासी गरौँ के? घटेन त घटेन, अब गर्नु के? मान्छेको मेन्टालिटी नै बेरिस रहेन रहेछ। मार्केट बुलिस सुरु भएको रहेछ कि क्या हो कुनी थाहा छैन, फेरि मलाई पनि थाहा छैन। मार्केट बेरिस सुरु भएको भनेर तपाईँहरू भन्नुहुन्छ, यो त बुलिस हो कि जस्तो पो देखायो त छाँट त। अब बुलिस मार्केटमा घट्न मार्दैन, बेरिस मार्केटमा बढ्न मान्दैन। 4 वर्ष त कति देख्नुहुन्छ नि तपाईँले बेरिस मार्केट 3 वर्ष जति त्यो त त्यो बढ्न खोजाउनुहुन्छ, बढ्नै मान्दैन। अहिले बुलिस मार्केटमा घटाउन खोज्नुहुन्छ, घट्नै मान्दैन। अब गर्नु के, के गर्नु? कहाँ कहाँ रुनु? के अरे राम श्याम श्रीकृष्णजी, राम श्याम श्रीकृष्णजी के अब घट्नै मान्ने त के रुनु?
यो बढ्नु पर्ने बजार हो र दाइ यो खासमा? ल भन्नुहोस् त, यो घट्नै पर्ने बजार हो, कसरी बढ्यो यो? बेकार भयो स्थल।
होइन, यो चाहिँ खासमा चाहिँ एकचोटि सबै ठुला खेलाडीहरूले सेयर फालेर होइन, सानसाना ट्रेडरहरूको हातमा सेयर दिएर अनि उहाँहरूको हिसाबले बढाउनु पर्ने मार्केट हो खासमा चाहिँ। ठुला खेलाडीहरूले चाहिँ सबै त एकदम ठुल्ठुलो किताब भएकोहरूले फालेर यतिखेरको मूल्यमा फालेर अनि त्यसपछि तल अझै त्यो 1700 एकचोटि पुऱ्याएर अनि त्यस पछाडि बढाउनु पर्ने मार्केट हो खासमा चाहिँ। यो किन त्यस्तो गरिरहेको छन्? ठुला खेलाडीले सेयर फालिदिए हुन्थ्यो एकचोटि। ठुला ठुला क्या, ट्रेडर होइन, फेरि ट्रेडर होइन, ट्रेडरले त फालिहाल्छन्, कुन ठुलो कुरै भएन, त्यहाँ ठुला हुन् कि साना हुन्। त्यो अब यो गरिरहेको छैन नि यार, यो के भएको, यो कुरै बुझिएन। एकचोटि त फालेर कमसेकम चाहिँ 1800मा एकचोटि ठोक्काएर 1700 त बिचरा देख्नै पाइएन।
त्यही भनेको।
1700 ल्याइदिनु, 1700 ल्याइदिनु पर्ने थियो यार मार्केट, किन ल्याएनन्? कुरेर बसिरहेको छु म। एकचोटि 1700 आओस्, त्यसपछि घर बार थर के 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 ऋण सिन, अझै सहकारी सकारीबाट पनि ऋण क्या ठगीवरी गरिकन ऋण लिएर सरकारलाई नि मेरो चाहिँ अहिले चाहिँ काठमाडौँमा 10वटा घर छ भनेर देखाएर, एउटा घरलाई 10वटा देखाएर भए पनि एकचोटि ऋण लिएर भए पनि हाल्न पाइन्थ्यो। 1700तिर 1600तिर आइदिएदेखि भने त्यही कुरेर बसिरहेको छु। अब गरौँ के म?
के गर्ने त यो बे सिजनमा बजार बढाइदिएर यार फोकटे यार।
भनेपछि नेपालको ठुला अपरेटरहरूलाई पनि एक दिन यहाँ बोलाएर सन्जु बाबाको दिव्य ज्ञान दिन पर्ने हो त?
फेसबुकमा ओरिजिनल आइडीमा हुनुहुन्थ्यो क्या, होइन? अनि दुई चारचोटि कुरा पनि भएको थियो, होइन? प्रकाश सरले ठ्याक्कै।
नरसिंह राव को पालामा त्यसपछि उनी आफैले पनि दुई टर्म गरे। उनले राम्रो सलिड चाहिँ फाउन्डेसन चाहिँ बनाइदिए मनमोहन सिंहले। अनि त्यसैमा फेरि मोदीले अरू थपेर अब अहिले इन्डिया चाहिँ के भयो?
नि यी ट्रेडरहरूले।
त्यो त धर्म हो नि त ट्रेडरको। 1300मा आयो भने 1100मा आउँछ, 1100मा आयो भने 700मा आउँछ। त्यो त धर्म हो नि त उहाँहरूको।
अनि यहाँ तल बिहारजीले लेख्नु भएको छ, ब्याङ्कले ब्याज पुसको लागि भोलि नै प्रकाशित गर्ने भनेर बिहिबार 27 गते भोलि नै गर्छ र बिहारजी।
नै क्या हो।
ल तपाईँले अब उसमा लेखे पनि हुन्छ, माथि त तपाईँ प्रायः जसो आउनुहुन्न, आउने भए माथि आइदिनु होला, नभए चाहिँ म्यासेजमा लेखे नि हुन्छ।
29 गते शनिबार पर्यो, आइतबार चाहिँ बिदा छैन, रातो छ क्यालेन्डरमा छन् चाहिँ। अब अन्तिम दिन त शुक्रबार हो, बिदा नभए।
आइतबार बिदा हो, आइतबार बिदा हो, शुक्रबार गर्नु पर्यो।
आइतबार।
शुक्रबार हुन्छ कि हुँदैन ठेगान छैन। अब भनेपछि आइतबार शुक्रबार भने त हाम्रो त मार्केट बिहिबारसम्म भइगयो, बिहिबारसम्म हुनेवाला केही छैन। शुक्रबार आइतबार भनेपछि पुस 1 गते 2 गते। ओ अहिले त डिभेन्चर बढिरहेको छ है साँच्ची। म्युचुअल फन्ड किन बढेन हौ यतिखेर? यो त मलाई अर्को अचम्म लागिरहेछ, म्युचुअल फन्ड किन बढेन? यो त पुस होइन?
किन बढ्ने? घट्नै पर्ने ठाउँ बेलामा किन बढ्ने?
यो त पुस हो नि त, पुस होइन के अरे मङ्सिर, ए मङ्सिर, मङ्सिर पुसमा बढ्छ म्युचुअल फन्ड, पुसमा बढ्छ। डिभेन्चर र म्युचुअल फन्ड त्यतिखेर बढ्ने हो, तिनीहरूको पालो सिजन हुन्छ नि सबैको। कतिखेर चाहिँ हरियो घाँस खाने, कतिखेर रातो घाँस खाने, कतिखेर पहेँलो घाँस खाने, त्यो त सिजन हुन्छ नि त।
हेर्नुहोस्, यो बेकारमा बेच्नलाई बढाएको हरियो गराएका हुन्, हामी यसमा भरममा पर्नुहुन्न। हेर्नुहोस्, सब बेच्ने हो, तल किन्ने, 1600मा किन्ने।
ल यसमा चाहिँ सहमत हुने को को हुनुहुन्छ? अब फेरि यहाँ अब भोटिङ गर्नुपर्ने भयो। म पनि बेच्ने, ल म पनि बेच्ने होइन। हाम्रो राम श्याम सीताराम राम सरले चाहिँ भनिसक्नुभयो बेच्ने भनेर। अब म पनि बेच्ने, 1600मा किन्ने, म पनि सहमत। अब एलेक्स तपाईँ 1600मा किन्ने कि यत्तिकै राख्ने, के गर्नुहुन्छ? अब यो भोटिङ गर्नु पर्यो, भएन। एलेक्स।
हामीसँग 2-4 हजार किता हुनेले बेचे पुगे राखे पुगे, त्यसले के के फरक पर्छ र? लाख लाख किता हुनेवालाले कुरो भयो क्या यहाँ चाहिँ।
होइन तपाईँ अहिले होइन क्या, अहिले बेच्ने कि 1600मा किन्ने?
अहिले बेच्ने, 1600मा किन्ने नि।
ल ल ल ल ल डन डन।
मार्केट यहीँबाट माथि गयो भने कहाँ कहाँ गर्ने रुनी चौतारोमा गएर रुनुपर्छ अब त।
ल अब आरबी सर, आरबी सर त एकदम पुरानो एकदम खतरा खेलाडी हो। आरबी सर तपाईँ 1600मा किन्ने कि अहिले बेच्ने? प्रश्न यो है, फेरि कडा छ प्रश्न, प्रश्न कडा छ। आरबी सरले जवाफ दिनुहुन्न यस्तोमा चाहिँ किन जवाफ दिनुहुन्थ्यो र? ओहो हाम्रो राजन सर यहीँ रहेछन् नि, के गर्नु नि? तपाईँ बैङ्क 900मा किन्ने कि बैङ्क 1800मा किन्ने ल भन्नुहोस्।
यो मैले तल हाम्रो लिसनर प्यानलमा हाम्रो will गुरुलाई देखिरहेको छु।
राजन सर।
यो will गुरु जतिको मान्छे तल बसेर कहाँ हुन्छ? ल will गुरु माथि आउनु पर्यो ल।
ल हाम्रो राजन सर पनि खै के हो के हो।
बड्डा आउन्न, अघि नै बोलाएँ मैले।
के बोल्नु सर? बेच्ने 1800मा किन्ने 900मा गर्न पाए त फाइदै हुन्थ्यो।
तपाईँ बैङ्क तपाईँ बैङ्क नौ सयमा किन्ने कि तपाईँ बैङ्क 900मा किन्ने कि बैङ्क 1800मा किन्ने ल भन्नुहोस्।
अब यस्तो त्यति आश गरेर पनि के बस्नु सर। म बोल्नै सकेन।
आज राजन सर बोल्न सक्ने अवस्थामा हुनुहुन्न क्या सन्जु बाबा, यसो नजिस्काउनु न हजुरले फेरि यहाँ।
ल अब सतीश सरलाई सोधेँ, सतीश सरलाई, सतीश सर त यी के बैङ्क पनि खेल्छन्, ऊ पनि गर्छन्, यिनको चाहिँ ठेगान नभएको म जस्तै खालका मान्छे हुन्। सतीश सर तपाईँ चाहिँ मार्केट 1700मा किन्ने कि 2700मा किन्ने अथवा चाहिँ बेच्ने? 2700मा बेचेर 1700 कुर्ने कि अथवा चाहिँ 2700मा यतिकै होल्ड गर्ने, के गर्ने?
होल्ड गर्ने दाइ, होल्ड।
अर्को यहाँ हुनुहुन्छ फेरि कटप्पा एक सय एक, बोल्दै नबोल्ने जिन्दगीभर, जिन्दगीभर नबोल्ने मान्छेले आज बोल्नु भएन भने तलतिर फुत्त यसै रामजी तपाईँ फालिदिनुहोस् है, बोलेन भने।
बाहुबलीको मामा, बाहुबलीको मामा।
अँ अँ मामा मामा अँ कटप्पा बोल्नु भएन भने तलतिर फालिदिइहाल्नुहोस्। उहाँ एक सय एक चण्डाल हो उहाँ पनि, चण्डाल होइन भने अर्थ सेयर मार्केटको एकदम खतरा खेलाडी भन्न खोजेको चण्डाल भने अर्थ। अब तपाईँ कटप्पाजी तपाईँ चाहिँ एन्सर दिनु पर्यो कि तपाईँ यो 2700को लेभलमा कुर्ने कि 1700 कुर्ने, ल भन्नुहोस्। नबोल्ने भए तपाईँलाई फेरि फुत्तै माथि साथीहरूले फालिदिन्छन्, मसँग मोड छैन, नभए तपाईँलाई म तलतिर ओह्राइदिन्छु नबोल्ने भए त।
त्यो के हो र हैरोटीको हैरोटीको के को हो र त्यो?
पक्का कुरा, प्रष्ट कुरा। टिपी लगाइसकेको मान्छे हुन्छ नि त।
मोड सन्जु बाबा।
एकछिन म उ गरिरहेको छु कि यो बिचमा फेरि को हो कुवा कुवा गर्ने बिचमा यो सुदीपजी अचेल धेरै कुवा कुवा गरेर राख्नुहुन्छ, पाउनुहोस् एकछिन, पालो आउँदैछ। अब अबजीको अबजी अब अबजी तपाईँ 2700 र 1700 कुन चाहिँ रुचाउनुहुन्छ? 1000 पोइन्टको मैले चाहिँ टाइम दिएको छु क्या, 1700 र 2700। कोही बोल्दैन नि यार। विमलजी।
होइन, पछि
ल डाइरेक्ट डाइरेक्ट अपलाई सोध्नु न, अपलाई सञ्जय दाई अपलाई सोध्नु न डाइरेक्ट।
अप भन्ने तल तल हुनुहुन्छ, खै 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 कहाँ हुनुहुन्छ? ए ल ल, अप अप भन्दा नि हाम्रो एकजना रविन सर हुनुहुँदो रहेछ यहाँनिर, उहाँलाई सोध्नु पर्यो, भएन।
होइन, यही माथि।
यो मार्केट सरले 2700मा किन्ने अथवा बेच्ने कि 1700मा किन्ने अथवा बेच्ने, 1700मा के गर्ने कुर्ने? ल।
यस्तो सरल क्वेसन नसोध्नु सर, जटिल जटिल सोध्नु भयो। क्वेसनै भएन सर, क्वेसनै इन्भ्यालिड भयो।
यस्ता क्वेसन त हामीलाई हरेक दिन फेस गर्दा गर्दा हैरान भएको छौँ कति वर्षदेखि। भोलि मार्केट के हुन्छ अरे, भोलि मार्केट के हुन्छ, तल आउँछ कि माथि आउँछ, भोलि नै चाहियो अरे market.
Alex sir, hello.
होइन, सुन्नु न सर, अब 1700मा किन्ने कि नकिन्ने? 1700मा पाए त अहिले किन्छु नि सर, भोलि किन कुर्छ? आज पठाइदिनु 1700मा, भोलिसम्म किन कुर्ने?
त्यही त यहाँ त्यही भनिरहेको छु नि, तपाईँ 1700 कुर्ने, 1700 कुर्ने पनि फेरि टाइम लाग्छ नि त।
कुर्ने होइन कि सर, पाइन्छ किनिहाल्ने, किन कुर्ने? 1700मा पाए किनिहाल्ने, किन कुर्ने?
ले 1700 आउन पनि त टाइम फ्रेम लिएला त, नेपाल नै ध्वस्त भयो भने त 1700मा आउँछ market.
Raj sir, Sanjay sir,
अनि तपाईँ
क्वेसन भएन, अरू क्वेसन सोध्दैन, क्वेसन इन्भ्यालिड।
hello.
1700मा आउनलाई नेपाल ध्वस्त भयो भने, नेपालको इकोनोमी तलमाथि भयो भने 1700मा आउँछ मार्केट।
सञ्जय दाई ट्याप ट्याप गर्नुहोस्, मेन्सन गेम खेल्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, एले एलाई फलो गर्नुहोस्, बिले बीलाई फलो गर्नुहोस्।
बिललाई फलो गर्नु, एक्ज्याक्टली त्यही गर्नु ठिक।
यहाँ।
अनि 2700 मार्केट।
ओ ओ अरुण सर, हाम्रो एलेक्स सर हुनुहुन्न यहाँ? खोइ एलेक्स सर?
एलेक्स सर उता अर्को रुममा छ, त्यो हाम्रो उसको रुममा।
कसको रुममा?
ए होइन, यो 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 हाम्रो पोखराको एलेक्स दाई चाहिँ उता अर्को हाम्रो सोनमजीको रुममा हुनुहुन्छ।
होइन होइन, कार्की कार्की।
कार्की चाहिँ हुनुहुन्न यहाँ।
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, ए जान्नु भएको छ।
ए।
अनि आएछ अरुण पनि आएछन्, अब ठिकै छ, अब म चाहिएन, अब त अब अरुणले चलाउँछ।
ल एलेक्सजी आउनुभयो, ल एलेक्सजी आउनुभयो, ल यहाँ खोजी हुँदैछ, रूपकजीको खोजी हुँदैछ यहाँ।
होइन, खोजी भयो जस्तो लाग्यो नि।
ल अरुणजी, मैले तपाईँलाई ह्यान्डओभर गरेँ होइन, म अलिक कटप्पाजीसँग गएको थिएँ, उहाँ बोल्नु बोल्नु भएन।
होइन पर्दैन, तपाईँ ट्याप ट्याप गर्दै जानु, मेन्सन गेम खेल्दै जानु, फलो गर्दै जानु, एले एलाई फलो गर्नु, बिले बीलाई फलो गर्नु, भइगयो नि।
के हो फेरि यो? अब यो खेल बुझिनँ मैले। तपाईँहरू 1700 कुर्ने कि 2700मा कुर्ने अथवा बेच्ने, दुईटा कुरा मैले अप्सन राखेँ। 2700मा बेच्ने अथवा किन्ने।
हामी अब हामी अब हिँडेको त अब हामी 3200को बाटो हिँडेको, तपाईँ जसुकै जानुहोस्। बजार एक दिन बढ्यो भने 3200 हो, एक दिन घट्यो भने 1700 हो सिधै।
हाम्रो कटप्पा सरले के गर्नुहुन्छ, कति कुर्नुहुन्छ सर?
अहिले भर्खर एलेक्सी आउँदा रूपकजी बोल्दैनन्, रूपकजी आउँदा एलेक्सी बोल्दैनन्, के हो के हो?
यसो मेसेज हेर्न गएँ, एउटा त साह्रै मिठो लाग्यो, एउटा मिठो लाग्यो मलाई मेसेज कसले लेख्नुभयो, विल भाइरे। हुनेले बढ्छ भन्छन्, नहुनेले घट्छ भन्छन् रे। यो त सही हो, यो त सेयर मार्केटको नै हो। ल गफ लगाउनुहोस् तपाईँहरू, म सुने एकछिन।
के भयो, कोही पाइएन 1700सम्म कुर्ने मान्छे?
पाइएन पाइएन, अब तपाईँ नै हो, अब तपाईँ आइहाल्नुभयो के अरे, अब तपाईँले 1700 कसरी बनाउने विचार गर्नुहोस्।
1700 म किन बनाउँछु सर? जब 1800, 2000, 2200, 2400, 2500, 2600, 2800, 2700मा बजार चलिरहेछ भने मलाई 1700 किन चाहियो कि भने 1700सम्म किन कुर्नु? सुतेर बस्ने बजारमा सुत्न आएको होइन नि सर, यहाँ त एक्टिभ हुन आएको। निदाइरहेका मान्छेले जुरुक्क उठेर राति सपनामा पनि स्टक मार्केटमा दायाँ बायाँ गर्छन् साथीहरूले, ट्याकट्याक हान्छन् त्यहाँ, पिएमएस हेरेर क्लब हाउसमा बोलिरहेको हुन्छन्। श्रीमतीले पनि ए कति बोलिरहेको र सपना हो भनेर भनिरहेको पनि सुनिरहेको छु साथीहरूको। अनि तपाईँ 1700 कुर्ने हुनुहुन्छ, साह्रै गाह्रो कुरा गर्नुभयो।
सञ्जय ब्रो, कति हावा हो?
छ महिना यो धेरै पनि भन्दिनँ, योभन्दा 6 महिना पनि जेठ भने कति महिना भयो, जेठलाई 6 महिना माने। 6 महिना अगाडिसम्म त साथीहरू सबै 1700 1700 1700 भनेर चिच्चाको चिच्चाइ गर्थे, कसैको नजरमा चाहिँ त्यो 2700को दिमागै थिएन। अहिले 2700 पुगेर छ, 2900, 3000 पुग्यो।
ए सञ्जय दाई, त्यो हामीले जब के अरे देशको चाहिँ नि बजेट भाषणभन्दा अगाडि जुन नीति बनाउँछ नि सरकारले, त्यो चाहिँ अब राष्ट्रपतिले चाहिँ भाषण गरिसके पछाडि देशको चाहिँ नि नीति चाहिँ यस्तो यस्तो ल्याउने भनेर चाहिँ नि नीति तथा कार्यक्रम देशको सार्वजनिक भइसकेपछि चाहिँ नि अब रिल्याक्स दिने सबैतिर, व्यापारी उद्योगीहरूलाई सबैलाई रिल्याक्स दिँदै जाने, सेयर बजारलाईदेखि लिएर होइन सबैलाई रिल्याक्स दिँदै जाने, अब खुकुलो ल्याउने भन्ने खालको कुरा भएपछि चाहिँ हाम्रो थिङ्क भनेको चाहिँ अब बजार चाहिँ बढेर जाने नै भयो, किनभने नीति राम्रो ल्यायो भन्ने भएको थियो। नभए त्यो नीति आउनुभन्दा अगाडि त बजार त हामी त 1700 नै देखेको त हो नि। 1800 पटक पटक 1800 2200 1800 2200 भएको थियो। अब त्यो 2200 कट्न सकेन भने अब नयाँ लोवर लो बनाउँछ अनि 1800, अनि त्यहाँबाट मात्रै बजार चाहिँ अलिक बढ्छ भनेर चाहिँ हामीले सोचेकै हो, 1700 सोचेकै हो। तर तर जब जब नीति तथा कार्यक्रम आयो, राष्ट्रपतिले चाहिँ ट्यागको चाहिँ वाचन गरे, त्यस पछाडि बजेट आयो, त्यस पछाडि मौद्रिक नीति आयो, यो सबैमा चाहिँ नि पोजिटिभ हुँदै गयो र चाहिँ नि अब भयो, बजार बढ्यो, हेर्नु 2700 2800 पुग्यो। तर जुन किसिमले नर्मल्ली बजार चाहिँ होइन बिस्तारै बढेर जानु पर्थ्यो 2000को लेभलदेखि, त्यो चाहिँ एग्रेसिभ तरिकाले बढ्यो नि त बजार, 2800 2900 3000 3500सम्म पुग्यो। एग्रेसिभ तरिकाले बजार चाहिँ बढेको कारणले गर्दाखेरि जसरी बढेको थियो अहिले त्यसरी नै घट्यो। हेर्नुहोस्, बजार आफ्नो लयमा बिस्तारै 2 रुपियाँ 5 रुपियाँ गर्दै होइन दिनको बढेको भएदेखि
अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्। तपाईँले तपाईँले यहाँ तपाईँले यहाँ बस्नु सुन्नु।
अप एन्ड डाउन हुँदै गयो। कन्टिन्यू बजार दुई हजारदेखि कन्टिन्यू 3500 पुगेको होइन बजार, कन्टिन्यू 2000देखि 3500 पुगेको, कहीँनिर स्टप कहीँनिर ब्रेक नलगाइकन।
अब सुन्ने एकछिन सुन्नु।
त्यसले गर्दाखेरि चाहिँ अहिले यो बजारको हालत यो भएको हो होइन। यदि कन्टिन्यू नबढेर चाहिँ अप एन्ड डाउन्स हुँदै हुँदै बिस्तारै बढेको भएदेखि यस्तो हालत हुँदैन थियो। अनि कहाँ गयो हाम्रो, भागिहाल्छ नि त हाम्रो त यो त। अब म टिकटकतिर लाग्छु, हाम्रो सञ्जय बाबा गइहाले। ट्याप ट्याप गर्नुहोस् भन्नु थाल्यो म टिकटकमा फेरि गएर।
होइन सरहरू, भाग्ने कुरो नगरौँ है। पहिला भात खाउँ अनि त्यस पछाडि चाहिँ कुरो गरौँला हेर्नुहोस्।
भात भनेको अहिले खाने हो कङ्गालजी यार, 7 बजीभित्रमा खाइसक्नु पर्दैन?
होइन, भात खाने काम गरौँ, बजार बढ्यो भनेर चाहिँ चिन्ता नगरौँ। ठिक छ, स्टप लस गरियो, केही छैन, चिन्ता नगरौँ। बजार बढ्यो भन्दैमा चिन्ता गर्नुपर्ने आवश्यकता चाहिँ छैन हेर्नुहोस् है। भात चाहिँ खाउँ।
होइन, ब्याङ्क बढ्यो भने चाहिँ सबै डराउँछन् क्या, ब्याङ्क बढेपछि सब डराउँछन्, ला ब्याङ्क बढ्यो अब चाहिँ बजार घट्ने बेला हो भन्छन्।
होइन। होइन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन कि सरहरू। समग्रमा बजार भन्दा पनि अब देश बनाउनुतिर लागौँ होला।
ब्याङ्क बढ्यो भने चाहिँ मान्छेहरू चाहिँ पुरै थुरथुरी काम छन् क्या फेरि।
देश बनाउनुतिर लागौँ होला। बजार त बजार भोलि 11 बजेपछि बनाइहालिन्छ क्यारे। देश चाहिँ बनाउँ होला भन्ने चाहिँ नि हो कि मेरो चाहिँ नि।
थुरथुरी काम नै तुरतुरी मुत्ने काम गर्छन् हेर्नुहोस्।
हेर्नुहोस्।
अब ब्याङ्क चाहिँ बढ्नै भएन, ब्याङ्क बढ्यो भने मान्छेहरू थुरथुरी काम्ने तुरतुरी मुत्ने जाडोमा त्यस्तो काम गर्छन् हेर्नुहोस्।
उहुँ, उहुँ, हो एकदम। खै विज्ञ सरहरू आउन छाड्नुभयो, माथि आउनुहुन्न अग्रज सरहरू, विज्ञ सरहरू।
ब्याङ्क बढ्यो भने किन बढ्यो त, ब्याङ्क किन बढ्यो त, किन बढ्यो,
सातवटा हाउस खुलेको छ यार आज त, के हो कारण?
क्वेसन
सात सातवटा
यस्तो
क्वेसन आउँछ
हाउस।
भने
क्या।
हैट।
ब्याङ्क बढेपछि नि,
अब ब्लिस भइसक्यो कि क्लब हाउस ब्लिस भइसक्यो।
ब्याङ्क बढेपछि चाहिँ नि ब्याङ्क किन बढ्यो भन्ने क्वेसन आउँछ क्या, किन why
अब चाहिँ नि। a,
bank किन बढ्यो त भन्ने क्वेसन आउँछ क्या।
पहिलो घटेको थियो नि त, 1500 माथि थियो नि त ब्याङ्क।
घ- घटेको थियो, त्यस कारण चाहिँ
होइन, घटे पनि
त्यही
बढ्यो भन्ने।
घटे पनि ठिक छ, घट्यो भने स्वीकार्छन् जनताहरूले होइन, ब्याङ्क घट्यो भने स्वीकार्छन्, फाइनेन्स बढ्यो भने स्वीकार्छन्,
भएर बढ्यो कि।
हो।
डेभलपमेन्ट ब्याङ्क बढ्यो भने स्वीकार्छन्, तर ब्याङ्क बढ्यो भने चाहिँ वाइ, किन,
हो। हजुर।
त्यस्तो के छ र ब्याङ्क बढ्नुपर्ने कारण?
घटे घटेको थियो कि त्यही भएर बढ्यो हो।
हो।
हुँ, घटेको थियो भने बढ्ने हुँदैन त, त्यहाँ साइडवेज बस्नु पर्थ्यो,
हो। हो हो एकदमै।
त्यत्तिकै बढ्न पाउँछ?
पाउँदैन, पाउँदैन।
जहिले पनि बजारको एउटा साइकल हुँदैन, बढ्ने, त्यस पछाडि साइडवेज, त्यस पछाडि घट्ने, फेरि साइडवेज, फेरि बढ्ने, फेरि साइडवेज, फेरि घट्ने हुँदैन, चक्र हुँदैन एउटा बजारको।
हो। हो, चक्र।
चक्र हुन्छ भनेपछि त अनि ब्याङ्क चाहिँ नि अब 1400को लेभलमा घटे घटे घटिया घटे घटिया घटे भएको थियो।
चक्र हुन्छ।
1400को लेभलमा चाहिँ साइडवेज बस्नु पर्दैन त ब्याङ्क, अब एकुमुलेसन हुनु पर्दैन त्यहाँ।
हो, एकदम। पर्छ पर्छ।
यस्तो तालले नि हुन्छ भनेर त एकैचोटि 2-3% फेरि यसो हल्का बढेर होइन, यसो 2-4 रुपियाँ बढेर अलिकति मासतिर
होइन, यस्तो छ नि दाजु, यो फटाक्सी भन्ने चाहिँ यही हो कि।
भगवान् त एकैचोटि फटाक्से चाहिँ नि 3% बढेपछि त अनि अनि डरमर्दो अवस्था आयो नि त नि।
हो। हो, यही हो, फटाक्सी नै बढ्नुपर्छ हेर्नुहोस्।
बजार जाने नै फटाक से हो।
फटाक्से बढेन भने नि, फटाक्से बढेन भने यो प्रवृत्ति यस्तै हाबी रहन्छ कि चाहिँ नि चार चार पोइन्ट चाहिँ नि बजार घट्यो भने चाहिँ नि स्टप लस ठोक्न हतार हुनेलाई चाहिँ यो फटाक्से नबढिदियो भने चाहिँ हुँदैन कि यो प्रवृत्ति चाहिँ हटाउनकै लागि नै बजारले चाहिँ नि यो किसिमको चाहिँ ट्याक्टिस अप्नाएको छ कि नेप्सेले चाहिँ नि फटाक्स बढिदिनुपर्छ
तर
फटाक से फटाक से चार पाँच दिनको क्यान्डललाई फटाक से रिकभर गर्छ कि बजार बढ्दा फटाक से।
बढ्दा चाहिँ नि। ए त्यही हो, हेर्नुहोस्, त्यति गरिएन भने
तर इन्भेस्टरले होइन, इन्भेस्टरले चाहिँ सही खेल खेलेको छ है फेरि एकदम।
मा।
धर्केहरूको चाहिँ कहाँनिर धर्का छ, कहाँ सपोर्ट छ, कहाँ रेसिस्टेन्स छ, त्यहाँनिर चाहिँ ठ्याक्कै पुऱ्याएर उनीहरूले पनि सर्लक्कै त्यही अनुसारको चाहिँ काम गरिरहेका छन्।
हो।
यो भनेको चाहिँ इन्भेस्टरले चाहिँ कमाउने नै खेल हो क्या यो चाहिँ। अब ट्रेडरले भनेअनुसारको ठाउँमा चाहिँ होइन,
हो, हेर्नु।
अँ,
सपोर्टमा चाहिँ जस्तै 2660 भनेको त एउटा सपोर्ट रेन्ज हो नि त होइन। 2660बाट चाहिँ नफर्काइकन तलतिर 5-10 पोइन्ट तल लगेर चाहिँ फर्काउनु खोजेको, अलिकति ट्रेडरहरूले 10-20 पोइन्ट तल लगेर फर्काउनु खोजेको भए चाहिँ अनि ट्रेडरहरूले पत्याउँदैन थियो कि अरे यार सपोर्ट भनेको 2660 छ, स्टप लस हिट भयो, अनि स्टप लस हिट भएर चाहिँ नि 5 पोइन्टसम्म तल गयो भने त it's okay no problem, दसैँ पोइन्ट गयो भने नि it's okay no problem, तर 20 पोइन्ट तल गइदियो भनेपछि त त्यहाँनिर त कुनै सपोर्ट रेसिस्टेन्ट केही पनि छैन, बिचमा गएर मार्केट फर्किन्छ भने त ट्रेडरलाई चाहिँ मानेको होइन।
हजुर हजुर। एकदम।
यो ट्रेडरको विद्या नै खेर गयो क्या यसमा, ट्रेडरको विद्या खेर गयो।
अँ,
एकदम।
बजारले त्यस्तै हो बजारले गरेको
अनि ठ्याक्कै चाहिँ नि 2660 ट्रेडरको विद्यामा लगेर चाहिँ 2660मा चाहिँ लगेर चाहिँ नि बजार सर्लकै मासतिर लग्यो हेर्नुहोस्।
फटाक से माथेर हेर्नुहोस्।
भनेपछि त अनि यो चाहिँ इन्भेस्टरले चाहिँ सोलिड फर्मुला लगायो क्या ट्रेडरलाई चाहिँ नि कसरी हुन्छ समावेश गराउने, मार्केटमा ल्याउने भनेर चाहिँ नि
एकदम एकदम।
पहिला ट्रेडरहरूको धोती फुकाल्ने, धोती
एउटा।
उहुँ,
फुकालिसकेपछि फेरि अलि फट्याक से माथि लगेर किन आउने?
एकदम एकदम। हेर्नुहोस्, यस्तो हुन्छ हेर्नुहोस्, हाम्रो नेप्सेमा छ नि यस्तो हुन्छ नि अघि सरहरू।
भोलि बिहिबार हो, सबैलाई थाहा छ यो उधारो।
त्यसरी चाहिँ नि नेप्सेलाई चाहिँ अन्डर एस्टिमेट नगरौँ
घटना के हो भन्दाखेरि नि भोलि बिहिबार हो है, भोलि बिहिबार हो, भोलि चाहिँ नि अब उधारो चोरहरूले चाहिँ नि सेयर बेच्छन् भोलि भन्ने चाहिँ मलाई लागिरहेको छ अरूले भनाउनु।
है। हजुर। बेच्दैनन्, बेचिसके दाजु, 3 दिन अगाडि बेचिसके, बेच्दैनन् भोलि। भोलि बेच्दैनन्।
ए भोलि पनि बेच्छन् नि भोलि।
भोलि बेच्दैनन्, 3 दिन अगाडि बेचिसके दाजु। स्टप लस त गरिसके।
आइतबार उधारो लिनेले बुधबारतिर बेच्छन्, सोमबार उधारो लिनेले बिहिबारतिर बेच्छन्।
होइन, यो चाहिँ नि अस्ति किन्नेहरू चाहिँ नि उधारो होइनन्, ती किन्नेहरू चाहिँ स्मार्ट हुन्। हिजो अस्ति किन्नेहरू चाहिँ स्मार्ट हुन् हेर्नुहोस् है। बेच्नेहरूले चाहिँ स्टप लस ठोके, ब्रोकरको पैसा तिरे, तिर्नेले तिरिसके। हिजो अस्ति किन्नेले बेच्दैन नि भोलि, किन बेच्छ उसले? किन हतार छ उसलाई? छैन, उसले बेच्दैन हेर्नुहोस् है। उसले उसले चाहिँ नि ब्रोकरको पैसाले किनेको पनि होइन हिजो अस्ति अघि। उसले त्यही हो हेर्नुहोस्। त्यसैले चाहिँ भोलि बेच्दैनन् हेर्नुहोस् सरहरू। त्यस्तो हो। भोलि पनि बजार बढ्ने नै हो हेर्नुहोस् सर। त्यसरी बुझौँ न है। पोजिटिभ तरिकाले सोचौँ सरहरू।
अनि कङ्गल सर, यो एनएलजीले त सेयरै स्लिप गर्न लागेछ, यो के हो बुझ्नु भएको छ?
के स्प्लिट गर्ने भन्ने कुरा आएको सर?
हो, यसले त 1:3 पो बनाउँछ अरे त, के हो यो?
यस्तो नि पहिला त्यो
कसले
दसैँ बनाए पनि चाहिँ उही त हो त कुरा।
एनएलआइसी भन्ने पहिला चाहिँ नि यो एनएलआइसी भन्नेले पनि यस्तै यस्तै गर्ने भन्ने रुमर्स
द- दसैँ
कसले स्प्लिट गर्छ अरे?
आएको थियो कि।
यो दसैँ गराए पनि एउटै त हो त।
एनएलजी एनएलजी।
दसैँ गराए पनि केही फरक पर्दैन, उही त हो त।
एनएलजी।
एनएलजी
होइन होइन, के
होइन,
सेनएलजी चाहिँ होइन,
भएको थियो भने
यो
स्प्लिट गराउनु पर्ने भनेको चाहिँ एनएलओ है, एनएलओलाई चाहिँ पुरै स्प्लिट बनाएर चाहिँ नि
होइन, एनएलओलाई नै
होइन,
तिताको तितै बनाउनु।
बनाउँ गुरु, कुनै यो बिडिसीलाई नै भनौँ, सबैलाई भनौँ कि, तर अहिले जुन एनएलजीको कुरो आएछ, यो कि स्क्याम हो कि यो हुन खोजेको हो कि के हो?
युनिलिभरलाई युनिलिभरलाई बनाइदिने चाहिँ हुन्थ्यो। यस्तो छ हेर्नुहोस् है, यो चाहिँ नि नेपाल लाइफको पनि पहिला चाहिँ नि यस्तै चर्चा परिचर्चा रुमर्सहरू फैलिएको थियो चाहिँ नि हजार बार चाहिँ उसलाई चाहिँ 2800 2900 चाहिँ नि पुर्याएको थियो प्राइस चाहिँ नि।
त्यसको पत्र सुनेको त्यो त पत्रै काटेर पठाएको छ प्राधिकरणमा।
यसमा चाहिँ के छ यो भन्नै नसकिने कुरो हो, के हो कसो हो प्रक्रिया के छ कसो छ चाहिँ धेरै अध्ययन चाहिन्छ। अब जे होस् यस्तो हल्ला चाहिँ नि नेपाल लाइफमा पनि चलेको थियो है।
हामी विश्वास गरेर झ्याम्मै चिज छोडिदिउँ कि हुन्छ?
पहिलाको बुलमा चाहिँ नि नेपाल लाइफमा पनि यो किसिमको चाहिँ नि रुमर्सहरू चाहिँ आएको थियो हेर्नुहोस्। स्प्लिट हुन्छ भनेरै मान्छेहरू चाहिँ नि 28 29 2500 2600मा चाहिँ नि उफ्री उफ्री किने कि अनि त्यति बेला चाहिँ नेपाल लाइफको।
होइन, बाघ आयो बाघ आयो भन्दा कहिले काहीँ त बाघ आइदिन नि सक्छ नि गुरु।
होइन होइन, आउँदैन भने होइन, त्यही त भने अब यसमा चाहिँ के छ प्रक्रियाहरू बुझ्ने बाँकी छ।
होइन, त्यो स्प्लिट भएर त्यत्रो के हुन्छ र? त्यो स्प्लिट भएर त्यत्रो के हुन्छ र?
उहुँ।
त्यो बाघै आउँछ त स्प्लिट हुँदैमा
केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
कहाँ बाघ आउँदैन
के हुन्छ र?
हजार रुपियाँको स्टक,
र एक किता बोक्नेले तिन किता बोक्न पाउँछन्। अनि
हजार
त्यही त हो नि।
अहिले
रुपियाँको
अब के
तपाईँको।
स्टक केही हुँदैन।
रेट पनि त घट्छ त अनि।
उम्,
अहिले जुन रेट धारण गरेको छ त्यसको चाहिँ तिन भागा तिन पनि त हुने होला त।
एकदमै एकदमै। त्यस्तो चाहिँ युनिलिभरहरूमा भइदिएको भए चाहिँ हो कि हो कि जस्तो पनि लाग्थ्यो हेर्नुहोस्। एनएलजीलाई स्प्लिट गर्नुपर्ने चाहिँ नि के छ रिजन, भ्यालिड रिजन त्यसमा अध्ययन गर्नुपर्छ सरहरू, अध्ययन अध्ययन गरौँ।
के कुरा के के गरे के हो के हो यार कङ्गालजी?
मेरो दाजु नमस्कार, मेरो दाजु नमस्कार दाजु, दाजु नमस्कार दाजु।
कङ्गालजीले चाहिँ फोरम क्याप्चर गरे रे, अनि त्यसपछि उसले बोल्नै पाइएन भनेर गुनासो आइसक्यो।
होइन होइन होइन
के
होइन, त्यस्तो छैन
होइन होइन।
हो कुरो?
दाजु, यो चाहिँ म चाहिँ ग्याप फिल मात्रै गरे हो दाजु। कोही आउनुहुन्छ एक्सपर्ट, साउन्ड नलेज भएको एक्सपर्टहरू आउनुहुन्छ भने प्लिज उहाँहरूलाई चाहिँ welcome छ with great and big applause दाजु।
ए,
कुरो चाहिँ त्यो हो।
ग्याप फिल गरेर कहाँ आइपुग्यो बजार? कहाँ आइपुग्यो? ग्याप फिल गर्नमा कहाँ आइपुग्यो?
होइन दाजु, होइन ग्याप फिल भनेको मैले चाहिँ यो क्लब हाउसको ग्याप फिल भनेको दाजु, मैले चाहिँ फिल गर्नु त्यो हो दाजु।
ए, म त अब के बजारकै कुरो होला। अनि आज बढ्दा पनि मान्छे रुवावासी नै छ कि खुसी छन् कङ्गालजी, ल भन्नुहोस्।
हजुर। दाजु, मान्छेको रुवावासी छ दाजु, बेक मान्छेहरू सतहमा बसेर हाहा र हुहु हाहा र हुहु मात्रै गरिरहन् दाजु, कुरो बुझेको छैनन् दाजु।
यो बेकार यो यो नेपालमा त्यही त। यो बेकार बढ्नै नपर्ने चिज बढेको छ हेर्नुहोस् आज। यो बेकार यो किन बढेको हो यो? बेकारमा बढेको छ बजार।
भनेपछि मान्छे बढ्दा पनि दुखी छ, घट्दा पनि दुखी छ। यिनीहरूको मोक्ष कहिले हुन्छ ल कङ्गालजी भनिदिनुहोस्, यिनीहरूलाई मोक्ष प्रदान गर्नुहोस्।
यस्तो छ दाजु, यो चाहिँ नि दाजु अब उहाँहरूलाई चाहिँ केही भन्न सकिँदैन, उहाँहरूको साइकोलोजी बुझ्नै सकिरहेको छैनौँ दाजु हामी चाहिँ नि। किन बुझ्न सकिएन भने उहाँहरू चाहिँ नि उहाँहरूले चाहिँ खोज्नुभएको के हो त्यो बुझ्नै सकिएन दाजु। त्यसको लागि चाहिँ अलिकति एक्सपर्ट चाहिँ नि चाहियो हेर्नु, साइकोलोजिस्ट नै चाहियो, साउन्ड नलेज भएको अक्षरी व्यक्ति नै चाहियो, एक्सपर्ट नै चाहियो दाजु। यहाँ चाहिँ नि हाहा र हुहु चाहिँ नि सतहमा बस्ने इनडेप्थ हुने।
यो सिटी यो यस्तो कुरा कङ्गालजी, यस्तो कुरा चाहिँ सिटिजीलाई बहुत थाहा छ यार।
हजुर।
सिटिजीबाट केही सुनौ न।
सिटिजी पनि हुनुहुन्छ क्यारे, सिटिजी पनि माथि नै हुनुहुन्छ। सिटिजी बोल्नुहोस्। हाम्रो परिवर्तन दाई आउनु भएको छ क्यारे दाजु। यो स्प्लिटकै कुरो गरौँ न। दाजु त्यो
ए, स्प्लिट।